यो हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म प्रकाश विष्णुके। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। चिकित्सा विधेयकले डाक्टर केसीको सम्पूर्ण माग पूरा गरेको सरकारको स्पष्टोक्ति, अनसन तोडाउने काम केसीलाई बोक्नेहरूकै भएको भनाई।
मुलुकको समृद्धिको अभियानलाई दृढतापूर्वक अघि बढाइएको प्रधानमन्त्री ओलीको दावी। नयाँ प्रविधिको विकासमा सरकारले जोड दिएको पनि स्पष्ट।
जथाभावी लेखा परीक्षणको काम गर्नेमाथि कडा कारवाही गर्ने आइक्यानको चेतावनी, लेखा परीक्षकहरूलाई कोड नम्बर वितरण गर्ने तयारी।
युएईसँगको पहिलो टी20 क्रिकेटमा नेपाल 21 रनले पराजित। डेब्यू खेलमै सन्दीप जोराले बनाए विश्व कीर्तिमान।
र भेनेजुएलाको सेनाद्वारा 5 विदेशी पत्रकार पक्राउ, राष्ट्रपति मडुरो विरुद्धको प्रदर्शनका क्रममा निषेधित क्षेत्रबाट समाचार सङ्कलन गरेको आरोप।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। सरकारले डाक्टर गोविन्द केसीको अनसन तोडाउने काम केसीलाई बोक्नेहरूकै भएको जनाएको छ। सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले डाक्टर केसीको अनसन तोडाउने काम केसीलाई नै बोक्नेहरूकै जिम्मा भएको प्रतिक्रिया दिनुभएको हो। आज मन्त्रिपरिषद बैठकको निर्णयबारे जानकारी दिन आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयकले डाक्टर केसीका सबै माग पूरा गरेको दावी समेत गर्नुभयो। बास्कोटाले चिकित्सा विधेयक संसदको दुवै सदनबाट पारित भइसकेकाले बहस गरिरहनुको औचित्य नरहेको बताउँदै अनावश्यक बहस निकालेर संसद अवरोध नगर्न कङ्ग्रेसलाई चेतावनी पनि दिनुभयो। कङ्ग्रेसले पूर्व ताकेर पश्चिममा प्रहार गर्न खोजिरहेको मन्त्री बास्कोटाको भनाइ छ। डाक्टर केसीसँग गरिएको सहमति अनुसार प्रधानमन्त्री केपी ओलीकै अगुवाईमा विधेयक संसदबाट पारित गरिएको पनि स्पष्ट पार्नुभयो।
16 पल्ट अनसन बस्दा प्रधानमन्त्रीको तहमा उहाँसित वार्ता गर्ने इनिसिएसन लिने काम चाहिँ कसले गरेको थियो? केपी ओली बाहेक कसले गर्नुभएको थियो? कसले? यहाँहरूसित रेकर्ड होला। पश्चिम ताकेर पूर्व हिर्काउने तरिका स्वीकार्य हुँदैन। र दुईटा प्रस्तावित अस्पतालको विषयमा पनि उहाँहरूका माग थिए प्रमुख प्रतिपक्षका, ती माग पनि पुरा भइसके।
मन्त्री बास्कोटाले एउटा व्यक्तिको मागलाई बोकेर संसद अवरोध गर्ने काम कसैले पनि गर्न नहुने बताउनुभयो। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित गरेको छ। आज बसेको राष्ट्रिय सभाको बैठकमा प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सदस्यहरूले उठेर विरोध जनाइरहेकै बेला बहुमतको आधारमा विधेयक पारित गरिएको हो। अनसनरत डाक्टर गोविन्द केसीसँग सरकारले गरेको सम्झौता कार्यान्वयनको माग गर्दै नेपाली कङ्ग्रेसका सांसदहरूले उठेर विरोध गरेका थिए। बैठकको सुरुमै सभाध्यक्षको अनुमति लिएर बोलेका सांसद जितेन्द्र नारायण देवले डाक्टर गोविन्द केसीसँगको सहमति कार्यान्वयन नभएसम्म सदनको कारवाही अघि नबढाइयोस् भनी सभाध्यक्षको ध्यानाकर्षण गराउनु भएको थियो। विधेयकमाथि सांसदहरू वृषेशचन्द्र लाल, सरिता प्रसाई र राधेश्याम अधिकारीले संशोधन प्रस्ताव दर्ता गराउनु भएको थियो। राष्ट्रिय सभाको अर्को बैठक आइतबार अपराह्न 1 बजे बोलाइएको छ।
सभामुख कृष्ण बहादुर महराको भूमिका पक्षपातपूर्ण भएको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले विभिन्न कोणबाट आलोचना गर्दै आएको छ। त्यति मात्र होइन, सभामुख महराले सदनमा सरकार वा प्रतिपक्षलाई मिलाएर लान समन्वयकारी भूमिका निर्वाह नगरेको भन्दै प्रतिपक्षीले आपत्ति समेत जनाएको छ।
मानिसहरू उठिराख्नु भएको छ। उहाँहरूले सरकारले गरेको निर्णयप्रति खुसी नै मनाएको हो। विरोध हो कि यो सब समर्थनमा उठ्नु भएको बुझ्नै सकेन मैले।
दृश्यमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संसद बैठकमा डाक्टर गोविन्द केसीको माग पूरा नगरेको भन्दै असन्तुष्टि जनाइरहेका छन्। सरकारले डाक्टर केसीको माग हुबहु पारित नगरेको भन्दै पटक पटक कंग्रेस सांसदले बैठक अवरुद्ध गर्दै आएका छन्। बिहिबारको संसद बैठक सुरु भए लगत्तै सांसदहरूले उभिएर विरोध जनाए।
त्यति मात्र होइन, सांसदहरूले सभामुखको संसदमा जुन भूमिका हुनुपर्ने हो त्यो नदेखिएको भन्दै आलोचनात्मक टिप्पणी पनि गरेका छन्।
सभामुखबाट यो सभा आश्वस्त हुन चाहन्छ, विशेष त प्रतिपक्ष आश्वस्त हुन चाहन्छ कि आउने दिनमा सभाको सञ्चालन त्यसै अनुरूप हुन्छ। सभाको सञ्चालनमा सत्ता र प्रतिपक्षका आवाजहरू छलफलमा आउनेछन्। त्यही बाटोबाट अस्ति चिकित्सा शिक्षा विधेयकलाई पनि छलफल गरिएको भए चिकित्सा शिक्षामा सुधार हुन्थ्यो।
कंग्रेसले आफ्ना नेताद्वय गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको नाममा खुलेको अस्पताल केन्द्रमा राख्नुपर्ने माग राख्दै आएको थियो। सोही मागमा सरकार सकारात्मक भएको भन्दै सदनको कारबाही अघि बढाउन सहयोग गर्न पनि सभामुख महराको जोड थियो। कंग्रेसले उठाएको मागमा सरकार सकारात्मक भएको भन्दै कति मिनेटपछि संसद सुरु गरौं भन्दै सभामुख सांसदहरूसँग ठट्यौली शैलीमा प्रस्तुत भए।
सदनकोसँग सम्बन्धित विषय, सरकारसँग सम्बन्धित विषयमा गम्भीर ध्यानाकर्षण भएको छ। मान्य सदस्यहरू, मैले मान्य सदस्यले उठाएको विषय जायजै छन्। मैले त्यसलाई चाहिँ बडा गम्भीरता साथ ध्यानपूर्वक सुनेको पनि छु।
कंग्रेसले डाक्टर केसीको माग पूरा नभएसम्म संसद चल्न नदिने चेतावनी दिए पनि सभामुख महरा भने व्यङ्ग्यात्मक र हस्यौली शैलीबाट आगामी बैठक सुचारू गर्ने मनस्थितिमा देखिन्छन्। तर प्रतिपक्षी भने हरेक बैठकमा आक्रामक बन्दै लामो भाषण गरेर बैठक अघि बढाउन नदिन लागि परेको छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
प्रधानमन्त्री केपी ओलीले सरकारले मुलुकको समृद्धिको अभियानलाई दृढतापूर्वक अगाडि बढाइरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सरकारले मुलुकमा नयाँ नयाँ कामको थालनी गरिरहेको र त्यसले एकपछि अर्को सफलता पाइरहेको दावी समेत गर्नुभयो। आज नेपाल टेलिभिजनको 34औं वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले जनताको विकासको चाहनालाई तीव्रता दिन सरकारले नयाँ नयाँ प्रविधिको विकासमा जोड दिएको पनि स्पष्ट पार्नुभयो। जनताको चाहना अनुसार विकास निर्माणको कामलाई तीव्रता दिन सरकारले आवश्यकता अनुसार नयाँ नयाँ प्रविधि भित्र्याउँदै जाने योजना रहेको प्रधानमन्त्रीको भनाइ छ।
नेपाल यस क्षेत्रमा मात्रै होइन, हरेक क्षेत्रमा हरेक दिन अगाडि बढिरहेको छ। मैले भन्ने गरेको छु, नेपाल हरेक दिन एक कदम अगाडि। हामी नयाँ नयाँ कामहरूको थालनी गरिरहेका छौँ, नयाँ नयाँ कामहरूको शिलान्यास गरिरहेका छौँ, नयाँ नयाँ कामहरूको उद्घाटन गरिरहेका छौँ, नयाँ नयाँ सोचहरू ल्याइरहेका छौँ र नयाँ नयाँ सफलताहरू छोइरहेका छौँ।
प्रधानमन्त्री ओलीले सरकारले हरेक दिन एक कदम अघि बढ्ने संकल्प लिएको उल्लेख गर्दै त्यसलाई सफलतापूर्वक अघि बढाउने दृढता पनि व्यक्त गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले महिलाहरू आरक्षण केन्द्रित भन्दा पनि योग्य बन्नुपर्ने बताउनु भएको छ। संविधानले आरक्षण कोटा दिँदैमा केही पनि पूरा नहुने उल्लेख गर्दै अध्यक्ष दाहालले मेहनत गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। नेपाल पत्रकार महासंघ केन्द्रीय समितिको महिला विभागले आज चितवनको पटिहानीमा आयोजना गरेको महिला पत्रकारहरूको राष्ट्रिय भेलाको उद्घाटन गर्दै अध्यक्ष दाहालले महिलाहरूको विकास हुन सकेमा समाजमा रहेका कुरीतिको अन्त्य हुने बताउनुभयो। महिलाहरूलाई सहायक बनाउने कुराको अन्त्य गर्नका लागि समेत महिलाहरू योग्य हुनुपर्नेमा दाहालले जोड दिनुभयो।
महिला स्वयंले विचार गर्दा त्यो आरक्षण प्राप्त गर्नेतिर बढी ध्यान केन्द्रित गर्ने कुरा होइन, बरु आफू त्यो स्थान हासिल गर्ने, त्यो योग्यता हासिल गर्ने, त्यो व्यक्तित्व निर्माण गर्ने, त्यो भूमिका आफ्नो तर्फबाट राष्ट्र र समाजको निम्ति खेल्ने, आफूलाई योग्य बनाउने कुरामा ध्यान केन्द्रित गर्न जरुरी छ।
कार्यक्रममा महिला बालबालिका तथा सामाजिक विकास मन्त्री थमाया थापाले महिलालाई पनि सबै क्षेत्रको नेतृत्वमा लैजानुपर्ने उल्लेख गर्दै दक्षता हासिल गर्नुपर्नेमा जोड दिनुभयो। चितवनको पर्यटकीय सहर पटिहानीमा भएको भेलामा नेपाल पत्रकार महासंघको केन्द्रीय नेतृत्व, प्रदेश कमिटिका नेतृत्व, जिल्ला नेतृत्व तथा महिला पत्रकारसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधि गरी 200 भन्दा बढी सहभागी छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेसलाई बिहिबारको प्रतिनिधि सभा बैठक अवरुद्धबारे प्रश्न गरेको छ। आजको प्रतिनिधि सभा बैठक अवरुद्ध गरे लगत्तै सत्तारूढ नेकपाका प्रमुख सचेतक देव गुरुङले प्रतिनिधि सभा बैठक लगातार अवरुद्ध पार्नुको औचित्य स्पष्ट पार्न कङ्ग्रेससँग माग गर्नुभएको हो। गुरुङले सञ्चारकर्मीसँग कङ्ग्रेसको माग अनुसार दुईवटा अस्पताल सङ्घीय सरकार मातहत ल्याउने निर्णय गरिसक्दा पनि कङ्ग्रेसले किन बैठक अवरुद्ध गरेको हो भनी प्रश्न गर्नुभयो।
नै अवरुद्ध हुने कुरा हो। सिस्टम नै अवरुद्ध गर्यो भने त्यसले लोकतान्त्रिक प्रणालीमै एउटा चाहिँ गम्भीर सङ्कट पैदा हुन्छ, सदनकै प्रक्रियामा गम्भीर सङ्कट पैदा हुन्छ। त्यसकारणले हाम्रो आग्रह चाहिँ उहाँहरूलाई के हो त भन्दाखेरि सिस्टममै अवरोध चाहिँ नगरौँ, चाहिँ सिस्टममा अवरोध नगरौँ। तपाईँले राख्नुपर्ने विषयहरू राख्नुहोस्, कुरा गर्नुहोस्। अन्तर्वस्तुमा हुने विरोधहरूको बारेमा चाहिँ हामी सम्मान गर्छौँ, कदर गर्छौँ। आफ्नो अभिव्यक्तिको स्वतन्त्रता छ, विरोधको स्वतन्त्रता छ, त्यसलाई हामी सम्मान गर्छौँ, कदर गर्छौँ।
प्रमुख सचेतक गुरुङले कङ्ग्रेस सांसदहरूले संसदको नियमावली विपरीत सभामुखमाथि आलोचना गरेर बोलेको भन्दै आपत्ति पनि जनाउनुभयो। संसद नियमावलीमा सभामुखलाई आलोचना गरेर बोल्न नपाउने व्यवस्था गरिए पनि सो व्यवस्था विपरीत कङ्ग्रेस सांसदहरूले अभिव्यक्ति दिइरहेको प्रमुख सचेतक गुरुङको दावी छ।
सरकारले ल्याएको नागरिकता विधेयक 2075 ले नागरिकको परिचयलाई नै स्पष्ट नगरेको भन्दै चौतर्फी आलोचना भएको छ। विधेयक महिला मैत्री नभएको भन्दै अधिकांश सांसदले संशोधन प्रस्ताव दर्ता गराएका छन्।
सरकारले ल्याएको नागरिकता विधेयक 2075 माथि सत्तापक्ष र विपक्षी सांसदहरूको आपत्ति छ। 2063 सालको नागरिकता ऐनमा आधारित विधेयक वितरणमुखी रहेको र हुबहु पारित भए नागरिकको पहिचानमाथि नै प्रश्न उठ्ने एकातर्फी विज्ञहरूको ठहर छ। अर्कातर्फ वंशजका आधारमा नागरिकता प्रदान गर्ने सन्दर्भमा समेत महिलाका पक्षमा वकालत गर्ने सांसदहरूले आपत्ति जनाएका छन्।
तपाईँको विदेशी र नेपाली भन्ने पहिला छुट्याउँ, हाम्रो देशभित्र कति छन् विदेशी कति छन् नेपाली भन्ने कुराको छुट्टो लगाउँ, अनि त्यसपछि विदेशीहरूलाई चाहिँ के कार्ड दिनुपर्छ त्यसलाई रिप्लेस गरौँ। किन त भन्दा आउने नै भए हाम्रो पनि 50-60 लाख भारतमा गएर काम गर्छन्, हाम्रोले त नागरिकता मागेका छैनन् नि।
संविधानमा नागरिकता सम्बन्धी व्यवस्था विक्रमसम्म 2007 सालपछि सुरु भए पनि हालसम्म स्पष्ट नीति बन्न सकेको छैन। संविधानले 2072 असोज 3 गते अघि जन्मेको आधारमा नेपाली नागरिकता प्राप्त गरेको नागरिकको 3 पुस्तालाई नागरिकता वितरण गर्ने व्यवस्था गरेको छ, जुन जन्मसिद्ध नागरिकता प्रावधान विपरीत रहेको विज्ञहरूको ठहर छ। यसबीचमा 38 लाख विदेशीले नेपाली नागरिकता लिएको अनुमान गरिएको छ।
एउटाले परिचय पत्र बाँड्दै हिँड्ने, एउटाले नागरिकता बाँड्न हिँड्ने, एउटाले चाहिने के अरे निर्वाचनको लगत तयार गर्दै हिँड्ने, यो कस्तो परिस्थिति हो र यो अन्तिममा कहाँ जान्छ यो कुरा? त्यस कारणले 63 सालको ऐन नै पहिले त काम लाग्दै छैन, त्यसलाई खारेज गर्नुपर्छ त्यो ऐन नै। त्यसमा भने अहिले संशोधन गरेर लिएर आयो। त्यस कारणले यो चाहिँ नि तपाईँको यो विधेयक पास गर्नु हुँदैन, 63 सालको ऐन नै खारेज गर्नुपर्छ।
हाल संसदको राज्य व्यवस्था समितिमा विधेयकमाथि छलफल चलिरहेको छ, तर नागरिकता मुलुकै संवेदनशील विषय भएकाले पारितको प्रक्रिया टुङ्ग्याउन समय लाग्ने सभामुखको भनाइ छ।
नागरिकता सजिलैसँग उँभो लाग्छ कि भन्ने चिन्ता जुन छ मैले देख्दैन। मैले यसो हेर्दा मैले बुझि पनि राखेको छु, सजिलै अगाडि बढ्ने स्थिति देखाएको हुन्न। तर पनि फेरि त्यसमाथि अगाडि बढ्न दिनुहुन्न। यसलाई चाहिँ करेक्सन 63 सालदेखि करेक्सन गर्नुपर्छ भन्ने जुन स्पिरिट देखाएको थियो त्यो स्पिरिट चाहिँ म सम्प्रेषण गर्छु।
यसअघिका सरकारले तराई मधेस केन्द्रित दलहरूका विभिन्न माग पूरा गर्न नागरिकता लिने प्रावधानलाई खुकुलो बनाएका थिए।
विक्रमसम्म 2020 सालमा छुवाछुत अन्त्यको घोषणा गरिए पनि हालसम्म नेपाली समाजमा छुवाछुत घटना रोकिएका छैनन्। तीमध्ये केही मात्र पीडित प्रहरी समक्ष पुग्ने गरेका छन् भने यो संख्या हरेक वर्ष घट्दो छ।
नेपाली समाजमा कुसंस्कारका रूपमा रहेको जातीय छुवाछुत परापूर्व कालदेखि नै समाजमा व्याप्त छ। छुवाछुतलाई अमानवीय भएको भन्दै 2020 सालमा आएको मुलुकी ऐनमा कानुनी रूपमै अन्त्यको घोषणा गरियो। तर अहिलेसम्म पनि नेपाली समाजमा जातीय छुवाछुतका घटना भने रोकिएका छैनन्। विभिन्न समयमा छुवाछुत र दलितमाथि हुने विभेदको अन्त्यका लागि आन्दोलन पनि भए, व्यवहारमा भने अझै अन्त्य हुन सकेको छैन। छुवाछुत गर्नेलाई कानुनी सजायको व्यवस्था गरिए पनि प्रहरीको तथ्याङ्कलाई हेर्ने हो भने ज्यादै न्यून छ। प्रहरीका अनुसार जातीय छुवाछुत सम्बन्धी मुद्दा आर्थिक वर्ष 2073-74मा 18वटा मुद्दा दर्ता भएका थिए। यस्तै 2074 र 75मा 12 र चालु आर्थिक वर्षको पुस महिनासम्म 11वटा मुद्दा प्रहरी समक्ष दर्ता भएका छन्।
73-74मा 18वटा मुद्दा दर्ता भएको देखिन्छ, 74-75मा चाहिँ नि 12वटा मुद्दा दर्ता भएको देखिन्छ भन्दाखेरि 75-76मा आएर 11वटा मुद्दा दर्ता भएको, यो चालु वर्षमा चाहिँ नि 11वटा मुद्दाहरू दर्ता भयो। अब सङ्ख्यात्मक रूपमा हेर्दाखेरि चाहिँ नि अलिक सङ्ख्या त घट्दै आएको छ। भनेपछि अपराध कम होस् होइन, जातीय भेदभाव चाहिँ नि छुवाछुत चाहिँ नि समाजमा नरहोस् होइन, राज्यले खोजेको पनि त्यही हो।
समाज नै शिक्षित भएकाले छुवाछुत र विभेदका घटना प्रहरी समक्ष कम आउन थालेका छन्। प्रहरीले पनि आवश्यक कारबाही गरेर छुवाछुत बिस्तारै न्यूनीकरण हुँदै गएको दावी गरेको छ।
अब विगतका वर्षहरूमा तपाईँले भने जस्तो हाम्रो दुर्गम ठाउँहरूमा गाउँहरूमा त्यो थियो होला। अहिले त गाउँघरमा पनि सबै अब एजुकेटेड सोसाइटी हुँदै गएको छ। हाम्रा नानीहरू बच्चाहरू सबै स्कुल गएका छ, सबैले बुझिसकेका छौँ हामीले। त्यसैले यो त जिरोमै आउनुपर्छ। अब एक दुई वर्षभित्रमै यो जिरोमै हुनुपर्छ।
नयाँ कानुन अनुसार जातीय छुवाछुत गर्नेलाई 3 वर्ष कैद र 25,000 रुपैयाँ जरिवानाको व्यवस्था छ। क्यामेरामा दीपक दुलालका साथ रूपक कुलाल, काठमाडौँ।
सर्वोच्च अदालतले नेपाल दूरसञ्चार प्राधिकरणको फ्रिक्वेन्सी अक्सन प्रक्रिया तत्काल सुरु नगर्न अन्तरिम आदेश दिएको छ। प्राधिकरणको फ्रिक्वेन्सी अक्सनमा विवाद भएपछि अदालतले दुवै पक्षलाई छलफलका लागि बोलाएको छ।
नेपाल दूरसञ्चार प्राधिकरणले गर्न लागेको फ्रिक्वेन्सी अक्सनको प्रक्रिया पुनः रोकिएको छ। सर्वोच्च अदालतले फ्रिक्वेन्सी अक्सनको कार्य यथास्थितिमा राख्न आदेश दिएसँगै तत्कालका लागि प्रक्रिया रोकिएको हो। फ्रिक्वेन्सी अक्सन रोक्नुपर्ने भन्दै अधिवक्ता सुभाष लामिछाने र दिल्ली प्रसाद नेउपानेले दूरसञ्चार प्राधिकरण र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विरुद्धमा सर्वोच्चमा छुट्टा छुट्टै मुद्दा दायर गरेपछि सर्वोच्चले बुधबार अक्सनको प्रक्रियालाई यथास्थितिमा नै राख्न आदेश जारी गरेको हो। सर्वोच्चका न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले फ्रिक्वेन्सी अक्सन यथास्थितिमा राख्ने गरी अन्तरिम आदेश दिएको हो। सर्वोच्चले निवेदक, प्राधिकरण र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई आइतबारका लागि छलफलमा बोलाएको छ। सर्वोच्चले पुस 4 गते र माघ 9 गतेको नेपाल दूरसञ्चार प्राधिकरणले प्रकाशन गरेको सूचनाले किटान गरेको प्री क्वालिफिकेसनको आधारले प्रतिस्पर्धात्मक सेवा प्रवर्धन तथा बजार संरक्षणमा समेत प्रश्न उठेको आदेशमा उल्लेख गरेको छ। प्राधिकरणले पहिलो पटक पुस 4 गते 900, 1800 र 2100 मेगाहर्ज ब्यान्डमा बाँकी रहेको फ्रिक्वेन्सी लिलाम बराबर गर्ने सूचना प्रकाशित गरेको थियो। प्राधिकरणले माघ 9 गते पुनः सूचना प्रकाशित गरी फ्रिक्वेन्सी लिलाम बराबरको काम अघि बढाएको थियो, तर त्यसमा पनि पुनः रोक लागेको छ। प्राधिकरणले तयार पारेको लिलाम बराबरको शर्तमा मोबाइल सेवाको अनुमति पत्र पाएका र आधारभूत टेलिफोन सेवाको अनुमति पत्र पाएका कम्पनीले मात्र लिलाम बराबरमा भाग लिन पाउने उल्लेख छ। यस हिसाबले नेपाल टेलिकम र एनसेल मात्रै योग्य देखिएका छन्। प्राधिकरणको तथ्याङ्क अनुसार फ्रिक्वेन्सी, रोयल्टी र नवीकरण दस्तुर शीर्षकमा स्मार्ट टेलिकमले 1.5 अर्ब र युटिएलले 80 करोड भन्दा बढी प्राधिकरणलाई बुझाउनु पर्नेछ। युटिएल र स्मार्टले फ्रिक्वेन्सी बराबरमा सहभागी हुनको लागि प्राधिकरणको 35 दिने सूचनाको म्यादभित्र बक्यौता तिरिसक्नुपर्नेछ। जनता समाचारका लागि सरस्वती तामाङ, काठमाडौँ।
अब आर्थिक समाचार। नेपाल चार्टर्ड अकाउन्टेन्ट संस्था आइक्यानले जथाभावी लेखा परीक्षणको काम गर्नेमाथि कडा कारवाही गर्ने चेतावनी दिएको छ। आइक्यानका कार्यकारी निर्देशक सञ्जय कुमार सिन्हाले जथाभावी लेखा परीक्षणको काम गर्नेमाथि कडा कारवाही गर्ने चेतावनी दिनुभएको हो। आज काठमाडौँमा आयोजित कार्यक्रममा सिन्हाले केही ठाउँमा गैर कानूनी ढंगले लेखा परीक्षणको काम गरिएको पाइएको उल्लेख गर्दै अनुगमनको काम सुरु गरिएको पनि जानकारी दिनुभयो।
हाम्रो मेम्बर नभइकन चाहिँ त्यस्तोमा चाहिँ अब मिडिएटर भन्छ नि, मिडिएटर टाइपको मान्छेहरूको धेरै रोल देखिएको छ र त्यो कुरामा पनि हामी सजग छौँ र हाम्रो एउटा अनुगमन समिति पनि छ। अनुगमन समितिले हालै चाहिँ अब विराटनगर, बुटवल, जनकपुर, धनगढी, नेपालगञ्जमा चाहिँ यो सम्बन्धमा चाहिँ कार्यक्रमहरू आयोजना गरेको छ र त्यसबाट चाहिँ अलिअलि चाहिँ अब त्यहाँ मार्केटमा थाहा पाएपछि चाहिँ धेरै अनइथिकल प्र्याक्टिसहरू गर्नेहरूले चाहिँ अब चाहिँ कारवाहीमा परिन्छ भनेर उहाँहरूले चाहिँ पलायन पनि सुरु गर्नुभएको छ।
कार्यक्रममा आइक्यानका अध्यक्ष जगन्नाथ उपाध्यायले लेखा परीक्षणको कामलाई विश्वसनीय बनाउन आफूहरू लागि परेको बताउनुभयो। सिन्हाले सरकार र महालेखा परीक्षकको कार्यालयले पनि लेखा परीक्षणको कामलाई अझै पारदर्शी बनाउन पहल गर्नुपर्नेमा जोड दिनुभयो।
नेपाल सरकारकैले गर्दाखेरि चाहिँ हामीले चाहिँ क्वालिटी एसुरेन्स बोर्ड जुन गठन गरेको छ, त्यसमा इन्डिपेन्डेन्ट अध्यक्ष पनि हुनुहुन्छ र त्यसमा इन्डिपेन्डेन्ट बडीका मान्छेहरू पनि छन्। त्यसले गर्दाखेरि चाहिँ यो वास्तवमा ट्रस्टको कुरा हो र यो एक पक्षले मात्रै होइन, चार्टर एकाउन्टेन्ट संस्थाले मात्रै होइन, नेपाल सरकारले पनि, महालेखा परीक्षकले पनि, सबैले चाहिँ मिलेर यदि यो सबैको सामञ्जस्य भयो भनेदेखि वास्तवमा यो लेखाप्रति चाहिँ सबै जनमानसमा चाहिँ एउटा विश्वास बढ्न जान्छ र ट्रस्ट बढ्न जान्छ।
आइक्यानले लेखा परीक्षणको कामलाई अझै पारदर्शी बनाउन सबै लेखा परीक्षकहरूलाई कोड नम्बर वितरण गर्ने योजना पनि अघि सारेको जनाएको छ। हामी जनता समाचारमा छौं।
अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमका क्रिकेटर सन्दीप जोराले डेब्यू खेलमै विश्व कीर्तिमान बनाएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमबाट T20 प्रतियोगितामा आज सन्दीपले डेब्यू खेल खेलेका थिए, तर डेब्यू खेलमै सन्दीपले कम उमेरमै अर्धशतक बनाउने विश्व कीर्तिमान राखेका हुन्। युएई विरुद्धको पहिलो T20 सिरिजको पहिलो खेलमा सन्दीपले 42 बल खर्चेर अर्धशतक बनाएका हुन्। 17 वर्ष 103 दिन उमेरका सन्दीप अभिजित 53 रन बनाउन सफल भएका हुन्। तर नेपाल भने युएईसँगको पहिलो खेलमा 21 रनले पराजित भएको छ। 154 रनको लक्ष्य पछ्याएको नेपालका लागि सोमपाल कामीले 27, कप्तान पारस खड्काले 25 रन बनाए। अन्य ब्याट्सम्यानहरूले दोहोरो अङ्क जोड्न सकेनन्। ज्ञानेन्द्र मल्ल 7, दिपेन्द्र सिंह ऐरी, रोहित कुमार पौडेल र करण केसीले समान 4-4 रन जोड्न सफल भए। ओपनर प्रदीप ऐरी पहिलो बलमै आउट भएका थिए। टस जितेर फिल्डिङ रोजेको नेपालका लागि सन्दीप लामिछाने र वसन्त रेग्मीले 2-2 विकेट लिए भने सोमपाल कामी र अविनाश बोहराले 1-1 विकेट लिएका थिए। बोहरा डेब्यू खेलमै विकेट लिन सफल भए। युएईसँगको अर्को खेल शुक्रबार दिउँसो 2:45 बजे हुनेछ।
समाचारको अन्त्यमा आजको डायरी।
सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री गोकुल बास्कोटाले डाक्टर केसीको अनसन तोडाउने काम केसीलाई नै बोक्नेहरूकै जिम्मा भएको प्रतिक्रिया दिनुभएको छ। आज मन्त्री परिषद बैठकको निर्णयबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा मन्त्री बास्कोटाले राष्ट्रिय चिकित्सा शिक्षा विधेयकले डाक्टर केसीका सबै काम पूरा गरेको दावी गर्नुभयो। बास्कोटाले चिकित्सा विधेयक संसदको दुवै सदनबाट पारित भइसकेकाले बहस गरिरहनुको औचित्य नरहेको बताउनुभयो। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त राष्ट्रिय चिकित्सा शिक्षा विधेयक 2075 पारित गरेको छ। आज बसेको बैठकमा प्रतिपक्षी दल नेपाली कांग्रेसका सदस्यले उठेर विरोध जनाइरहेकै बेला बहुमतको आधारमा विधेयक पारित गरिएको हो। अनसनरत डाक्टर गोविन्द केसीसँग सरकारले गरेको सम्झौता कार्यान्वयनको माग गर्दै नेपाली कांग्रेसका सांसदहरूले उठेर विरोध गरेका थिए। राष्ट्रिय सभाको अर्को बैठक आइतबार अपराह्न 1 बजे बोलाइएको छ। प्रधानमन्त्री केपी ओलीले सरकारले मुलुकको समृद्धिको अभियानलाई दृढतापूर्वक अगाडि बढाइरहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सरकारले मुलुकमा नयाँ नयाँ कामको थालनी गरिरहेको र त्यसले एकपछि अर्को सफलता पाइरहेको दावी पनि गर्नुभयो। जनताको चाहना अनुसार विकास निर्माणको कामलाई तीव्रता दिन सरकारले आवश्यकता अनुसार नयाँ नयाँ प्रविधि भित्र्याउँदै जाने योजना रहेको प्रधानमन्त्रीको भनाइ छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका क्रिकेटर सन्दीप जोराले डेब्यू खेलमै विश्व कीर्तिमानी बनाएका छन्। युएई विरुद्धको पहिलो T20 सिरिजको पहिलो खेलमा सन्दीपले 42 बल खर्चेर अर्धशतक बनाएका हुन्। 17 वर्ष 103 दिन उमेरका सन्दीपले अभिजित 53 रन बनाए, तर नेपालले भने युएईसँगको पहिलो खेलमा 21 रनले पराजित भएको छ। युएईसँगको अर्को खेल शुक्रबार दिउँसो 2:45 बजे हुनेछ।
अमेरिकामा चिसोका कारण करिब 7 जनाको मृत्यु भएको छ। पोलार भोर्टेक्स नामक ध्रुवीय चक्रवातका कारण अहिलेसम्म 7 जनाको मृत्यु भएको पुष्टि भएको हो। चिसोले 9 करोड भन्दा बढी मानिस प्रभावित भएका छन्। चिसोले अमेरिकाको मध्यपश्चिमी भेग बढी प्रभावित भएको छ। अमेरिकी मौसम पूर्वानुमान केन्द्रले केही राज्यमा आजबाट पुनः हिमपात हुने प्रक्षेपण गरेको छ।
हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।